हाड र छाला मात्र भएको कुखुराको पहेँटा पनि कसले खान्छ भनेर सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने यही पहेँटाबाट बनेको हातले नै समातेर एभ्री बाइट मासुको मजा लिन सकिने चिकन ललिपपको रेसिपी आजको यस भिडियोमा हामीले यहाँहरूमाझ लिएर आएका छौँ। कुखुराको पहेँटालाई काटेर कसरी ललिपपको सेप दिने, बाहिर क्रन्ची भित्र जुसी र सफ्ट टेक्सचर भएको चटपटे पिरो स्वाद भएको चिकन ललिपप कसरी बनाउने जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँ सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। चिकन ललिपप बनाउन हामीले यहाँ 1 केजी विङ्स लिएका छौँ, जसलाई नुन पानीले पखाली प्याट ड्राई गरेका छौँ। त्यसपछि विङ्सको पार्ट्सहरू ड्रमहेड, विङ्गेट र टिप्सलाई जोइन्ट पार्टमा काटेर छुट्टा छुट्टै बनाएका छौँ। ड्रमहेड भनेको चिकन पहेँटाको माथिल्लो भाग जुन ड्रमस्टिक जस्तो देखिन्छ, यसमा एउटा मुख्य हड्डी र मासु धेरै हुने भएकोले ललिपप बनाउन सजिलो हुन्छ। ड्रमहेडलाई ललिपप बनाउन सानो टुप्पो साइडमा चक्कुले कट लगाएर मासुलाई तलतिर हातले धकेल्दै लैजानु पर्दछ र स्किन साइडलाई फ्लिप गरेर एउटा छेउमा गोलो बल जस्तो सेपमा टाइट गरिन्छ र माथिल्लो हड्डीलाई राम्रो देखाउन टाँसिएको मासुलाई चक्कुले सफा गर्नुपर्दछ। त्यस्तै गरी विङ्गेटमा पनि दुईवटा पातलो हड्डी हुने भएकोले बिचमा चिरा लगाएर औँलाले बिस्तारै तलतिर धकेल्दा मासु तलतिर जम्मा हुन्छ। त्यसपछि सानो हड्डीलाई ट्विस्ट गरी निकालेर ठुलो हड्डीमा जम्मा भएको मासुलाई फ्लिप गरी ड्रमहेड जसरी नै गोलो सेपमा बल जस्तो टाइट गरिन्छ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये चिकन अचार, मुलाको अचार, टिमुरको छोप, गार्लिकको अचार, अकबरे खोर्सानीको अचारको रेसिपी कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नु हुन अनुरोध गर्दछु। त्यस्तै बाँकी रहेको टिप्सलाई साधारणतया सुप बनाउन, स्टक बनाउन तथा फ्राई गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त, सबै चिकन विङ्ग्सबाट हामीले यसरी यत्तिको ललिपप बनाएका छौँ। चिकन ललिपपलाई म्यारिनेसन्स गर्नको लागि हामीले यहाँ एउटा मिक्सिङ बाउलमा नुन, कालो मरिच, जिरा धनियाँको पाउडर, बेसार, रातो खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट र ओइललाई लिएका छौँ र सबैलाई मिसाई राम्रोसँग पेस्ट बनाएका छौँ। त्यसपछि पिरो बनाउनको लागि रेड चिली फ्लेक्सलाई पनि मिक्स गरेका छौँ। त्यसपछि पेस्टमा अघि बनाएर राखेको ललिपपलाई राखी राम्रोसँग मिक्स गरेका छौँ। मिक्स गर्दा सेप र साइज बिग्रन सक्ने भएकोले विशेष ध्यान पुर्याउनु पर्दछ। त्यसपछि अन्त्यमा थोरै लेमन जुस राखी मिक्स गरेका छौँ। लेमन जुसले मासुलाई टेन्डर बनाउन मद्दत गर्दछ। होटल तथा रेस्टुरेन्ट स्टाइलमा बनाइएको चिकनको विभिन्न डिसहरू कसरी बनाउने जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहोला है त।
One hour later.
लगभग 1 घन्टापछि म्यारिनेसन गरेको ललिपपमा पुनः फ्लावर, कर्नफ्लावर, थप सल्ट पेपर र दुईवटा होल एग्सलाई राखी मिक्स गरेका छौँ। यहाँ प्रयोग गरेको फ्लावरले चिकन ललिपपलाई क्रिस्पी बनाउन तथा एगले मसलाहरूलाई तथा फ्लावरलाई बाइन्डिङ गर्न मद्दत गर्दछ। नेपाली स्टाइलको अचारको रेसिपीहरू होटल तथा रेस्टुरेन्ट स्टाइलमा बनाइने एपिटाइजर, सुप, स्यालेड, मेन कोर्सका छुट्टा छुट्टै डिसहरू कसरी बनाइन्छ जान्न चाहनुहुन्छ तथा घरमै पनि बनाउन चाहनुहुन्छ भने मेरो पुरानो भिडियोहरू वा माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नुहोला है त। त्यसपछि यसलाई फ्राई गर्नको लागि मध्यम आँचमा कराईमा तेल राखी उम्लन लागेपछि क्रमशः तेलमा डिप फ्राई गरेका छौँ। डिप फ्राइङको अलावा चिकन ललिपपलाई पकाउनको लागि फ्रायर वा ओभनमा राखेर यसलाई बेक गरेर पनि पकाउन सकिन्छ। चिकन ललिपपको सेप बिग्रन नदिनको लागि यसलाई 10 मिनट जति म्यारिनेसन गरिसकेपछि फ्रिजमा राख्दा टाइट हुने गर्दछ। ललिपपलाई मध्यम आँचमा डिप फ्राइङ गर्दा गोल्डन कलर आउनको लागि अथवा क्रिस्पी भइन्जेल फ्राई गर्दा लगभग 8 देखि 10 मिनट लाग्ने गर्दछ। चिकन ललिपपको अलावा होल चिकन विङ्सलाई यसरी नै मसलाहरूसँग म्यारिनेसन गरी डिप फ्राइङ गरी गुलियो पिरो ससहरूसँग सर्भ गर्न पनि सकिन्छ। चिकन विङ तथा चिकन विङबाट बनेको चिकन ललिपपलाई साधारणतया होटल तथा रेस्टुरेन्ट स्टाइलको मेनुमा एपिटाइजर डिसको रूपमा सर्भ गर्ने गरिन्छ। ल हेर्नुहोस् त, लगभग 10 मिनट मध्यम आँचमा यसलाई डिप फ्राई गर्दा चिकन ललिपपको कलर यत्तिको भएको छ। ललिपपलाई डिप फ्राई गरिसकेपछि रेस्टुरेन्ट स्टाइलको फ्लेभर तथा टच दिनको लागि हामीले यहाँ होममेड स्पाइसी बार्बिक्यू ससको प्रयोग गरेका छौँ। साधारणतया बार्बिक्यूको सस ट्याङ्गी, स्विट र स्मोकी फ्लेभरको हुने गर्दछ।
यहाँहरू पनि होममेड बार्बिक्यू सस कसरी बनाउने जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। र अन्त्यमा रेस्टुरेन्ट स्टाइलको चिकन ललिपपलाई प्लेटिङ गर्दा रोस्टेड सिसमी र स्प्रिङ अनियनले गार्निस गरेका छौँ। त्यस्तै बाँकी रहेको डिप फ्राइङ गरेर राखेको ललिपपलाई टोमेटो केचपसँग भिडियोमा देखाएको जसरी नै प्लेटिङ गरेका छौँ। यो थियो आजको छुट्टा छुट्टै भर्सनको चिकन ललिपपको रेसिपी। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै च्यानल मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.